Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। हरिओम। अथ 31औं अध्याय श्री स्वस्थानी परमेश्वरीको स्वस्थानीको यो क्रमको आज अन्तिम अध्याय छ। 31औं अध्यायमा श्री स्वस्थानी व्रत कथा समापन हुँदैछ। अब यो अन्तिम 31औं अध्यायको बीचमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त यस्ता वचन सुनि चन्द्रावती बुहारीले भनेको सुनि गोमारानी खुसी भई, हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मान्छेलाई अहङ्कारले सकाउने हो। हिजो दुःख पर्दाखेरि चन्द्रावती महारानीले के गरिन् त भन्दाखेरिमा आफ्नी स्वामी परदेश गएको बेलामा सासूको सेवा गर्न छोडेर माइत गएर बस्या हो कि त्यति बेला, त्यसैले त्यसको पनि पाप लागेको हो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पाप लागेको त छँदैछ। त्यसैले दुःख हुँदा सुख हुँदा सबैले सबैलाई साथ दिन सके पो बल्ल त्यहाँ मान्छे चिनिन्छ। सुख परे बेला चाहिँ मेरो मान्छे भन्ने नजिक पर्न खोज्ने, दुःख परेपछि चाहिँ टाढा टाढा जानु भने त्यस्तो नि हुन्छ। त्यस्तो अवस्थामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि कहन्छु सुन। अघि तेरो स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइहालिस्। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँदो गरी दुःख सुखसँग दिन बिताइरहेँ। एक दिन सप्तर्षिहरू आएर दुःख परेको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सारा दुःख नाश होला भनेर व्रतविधि बताई उपदेश पनि दिए। ऋषिहरूले भोजन गराउन घरमा केही पनि थिएन। चर्खामा रहेको धागाको पान लिन भनी बरैको घरमा गए। पान ल्याउँदा ऋषिहरू गइसकेछन्। तब उनीहरूले आफू बसेको पिरुकामुनि 7वटा सुनको कौडी राखेको रहेछ र मैले थाहा पाएँ। त्यसै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसादजीकी श्री स्वस्थानी परमेश्वरीले मनले सम्झी राति जागा भइरहे। रातमा तेरो स्वामी अर्थात् मेरो छोरो नवराज पनि आइपुग्यो र बोलायो। उहाँपछि मैले सुनि बाहिर आई भित्र लगे खाना पिउन दिएर तेरा बाबुको खबर के छ भनी सिद्ध्याएँ। सुध्याउँदाखेरि तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तिरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा मुखबाट रुखबाट खसेको खबर साथमा क्रिया पनि गरेर आएको वृत्तान्त भने।
त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेँ। तब तेरो स्वामी नवराजले शोक नगर माता भनेर अनेक तरहले बुझाए। माता अझ यस बेलासम्म नसोधी किन बसिरहनु भयो भनी सोध्यायो। तब मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भने। उज्यालो भएपछि नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीले राजा खोज्न लगाएका छन्, त त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरी तँलाई अभिषेक देऊला। यस्तो वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले मलाई यो वृत्तान्त भन्यो। त्यो सुनि श्री स्वस्थानीको प्रसाद दिए। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी आशिष दिई त्यहाँ पठाएँ। उनी ईश्वरीका कृपाले ऐश्वर्य पाई सुखी भइयो। अब पनि बाँचुन्जेल सदाकाल श्री स्वस्थानी परमेश्वरीको सबैको मनमा श्री स्वस्थानी परमेश्वरी वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। हामीले यो जन्मको लागि मात्रै बाटो बनाएर हुँदैन, माथिको लागि पनि बाटो बनाउनु पर्छ। यहाँ अहिले लुटेर छलेर चोरेर खायो भने मख भर्नु पर्दैन, सबै हिसाब माथि गसी हुन्छ। त्यति बेला यहाँ पाउने भन्दा बडा तरहको कष्ट पाइने भएको हुनाले चोरी नगर्नु, जाली चढी पैठारी केही पनि नगर्नु, सच्चा कर्म गर्नु। सच्चा कर्मको फल सधैँ सच्चा नै आउँछ। यस लोकमा सबैलाई भलो गर्यो भने परलोकमा पनि भलो हुन्छ मेरो भगवान। फेरि अर्को उपदेश सुन, जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो नै हुँदै हुँदैन, त्यसैले मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर उज्यालो हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमीहरू दुई बहिनीहरू छौ। दुई बहिनीहरू भने को को भन्नु होला फेरि, एकजना चन्द्रावती, एकजना लावण्यवती, राजाका दुईटा श्रीमती। अब अहिले भए त अदालतमा मुद्दा हाल्न जान्थे होला, के गर्ने, त्यो बेलाको चलनै त्यस्तै। तिनवटा गोरु हल पक्का, दुईटा श्रीमती घर पक्का भन्ने चलन थियो। तिमीहरू दुईजना दिदीबहिनी मिली परस्पर राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरह्यो भने चन्द्रावती रानीले अरे सम्पूर्ण सुम्पिदिन्। जेठी रानी भइन् चन्द्रावती, सुम्पिनै पर्यो। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी पनि रानी हुन पायौँ। मेरो भगवान तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासु गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे मुनीश्वर, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, साथै श्री स्वस्थानी पढेर जहाँ जहाँ राख्न मिल्ने ठाउँमा राख्ला। अब पछिल्लो समयमा युट्युबमा पनि राख्न मिल्ला, पहिला त्यो चलन थिएन, त्यही भएर किताबमा यो कुरो साभार हुन पाएन। श्री स्वस्थानी परमेश्वरीको कथा पढेर जसले यो कथालाई फैलाउँदै फैलाउँदै जानेछ त्यसका घरमा दरिद्र कहिले पनि हुने छैन। युट्युबमा श्री स्वस्थानी व्रत कथा जो जसले हेर्नुभयो, तपाईँले अब आफ्नो युट्युबमा सधैँभरि राखिरहनु होला, सेभ गरेर राख्नु होला, कहिले पनि दुःख कष्ट हुने छैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्, अकालमा मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदिको रोगको भय हुने छैन, चोर शत्रु अग्नि वनजन्तुको भय पनि हुने छैन। ब्रह्महत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एकत्रिंशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।